नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको डेस्टिन्ड पार्टनर को हुनुहुन्छ र उहाँसँग तपाईको डेस्टिन्ड लभ स्टोरी कस्तो हुनेवाला छ भनेर हेर्छौँ। सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, युनिभर्स, भगवान, तपाईले जसलाई पनि मान्नुहुन्छ उहाँसँग कनेक्ट गर्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो रिडिङ स्टार्ट गरौँ। हेरौँ तपाईको डेस्टिन्ड पार्टनर को हुनुहुन्छ, उहाँको नेचर, उहाँको क्यारेक्टरिस्टिक्स कस्तो रहनेवाला छ। ओके, तपाईको डेस्टिन्ड पार्टनर चाहिँ एकदमै अट्र्याक्टिभ हुनुहुन्छ एन्ड आफ्नो इमेजको पनि उहाँ एकदमै ख्याल राख्नुहुन्छ। ओके, अरूले उहाँलाई लिएर के भन्नुहुन्छ, के सोच्नुहुन्छ, त्यो सब कुराहरूलाई लिएर उहाँ एकदमै केयर गर्नुहुन्छ। एज इन अलिकति इमेज कन्सियस चाहिँ उहाँ हुनुहुन्छ एन्ड एकदमै आफ्नो बडीको ख्याल राख्ने, ओके, जिमहरू जाने, डायटहरू गर्ने एन्ड एकदमै फिट, एकदमै प्रेजेन्टेबल लुगाहरू पनि लाउनुहुन्छ। सो एकदमै सेल्फ केयर, एकदमै आफ्नो ग्रुमिङहरू चाहिँ उहाँ राम्रोसित गर्नुहुन्छ एन्ड एकदमै लिडरसिप क्वालिटिज पनि उहाँमा देखिरहेको छु। अलिकति स्टबर्न, अलिकति डोमिनेटिङ नेचर उहाँको हुनसक्छ, बट एकदमै प्यासनेट आफ्नो कामलाई लिएर, आफ्नो पार्टनरलाई लिएर, लभलाई लिएर एन्ड एकदमै लोयल। तपाईले फर्स्ट टाइम उहाँलाई देख्दाखेरि यो मान्छे कस्तो प्लेयर हुनसक्छ, कस्तो डिसलोयल हुनसक्छ जस्तो लाग्न सक्छ, बट एकदमै लोयल। ओके, लोयल्टीलाई लिएर तपाईले केही चिन्ता नै गर्नु पर्दैन एन्ड एकदमै फ्री स्पिरिटेड पनि हुनुहुन्छ उहाँ। ओके, सो अरूहरूले उहाँलाई कन्ट्रोल गरेको, अरूहरूले उहाँलाई यो गर त्यो नगर भन्ने खालको मान्छे उहाँ हुनु हुँदैन, या त उहाँ यस्तो मान्छे हुनुहुन्छ कि उहाँलाई जे गर्न मन लाग्छ अरूलाई हर्ट नगरिकन उहाँले त्यही नै गर्नुहुन्छ। ओके, सो एकदमै फ्री स्पिरिटेड एन्ड आफ्नो मनको सुन्नुहुन्छ। बेसिकली उहाँले आफ्नो मनको सुन्नुहुन्छ, आफ्नो मनको गर्नुहुन्छ एन्ड एकदमै केयरफ्री, एकदमै ओपन माइन्डेड, अरूहरूलाई जज नगर्ने, अरूहरूको भ्युजलाई जज नगर्ने एन्ड एकदमै एडभेन्चरस पनि देखिरहेको छु। सो तपाईँको डेस्टिन्ड पार्टनरले चाहिँ डेफिनेटली तपाईँलाई आफ्नो कम्फर्ट जोनबाट निकाल्नुहुन्छ। सो तपाईँ अलिकति घरमा बस्न रुचाउनुहुन्छ भने उहाँले तपाईँलाई अब ट्रिप्सहरूमा लाने, हाइकिङहरूमा लाने। ओके, सो तपाईँलाई आफ्नो कम्फर्ट जोनबाट निक्लिनको लागि चाहिँ तपाईँको पर्सनले एकदमै हेल्प गर्नुहुन्छ। एन्ड there are chances कि तपाईँको पार्टनर र तपाईँको बिचमा लङ डिस्टेन्स हुनसक्छ। There are also chances कि तपाईँको पर्सन चाहिँ different state, different city, different कन्ट्रीबाट पनि हुन सक्नुहुन्छ। सो ट्राभल एकदमै के हुनसक्छ तपाईँहरूको कनेक्सनमा। सो तपाईँहरू दुवैजनालाई एकअर्कालाई भेट्नको लागि एकदमै धेरै ट्राभल गरिराख्नु पर्न सक्छ, या त तपाईँको पर्सनको एकदमै वर्क रिलेटेड, सरी ट्राभल रिलेटेड काम हुनसक्छ, या त उहाँलाई ट्राभल गर्न चाहिँ एकदमै मन लाग्छ एन्ड तपाईँ धेरै कन्ट्रीहरू पनि, धेरै सिटीहरू पनि घुम्नुहुन्छ, किनभने ट्राभलिङलाई लिएर, नयाँ सिटिजहरू एक्सप्लोर गर्नलाई लिएर, नयाँ कन्ट्रिजहरू एक्सप्लोर गर्नलाई लिएर चाहिँ तपाईँको पर्सन एकदमै प्यासनेट हुनुहुन्छ। सो अलिकति इन्ट्रोभर्टेड पर्सनालिटी हुनसक्छ तपाईँको पर्सनको एन्ड उहाँले एकदमै धेरै स्ट्रगलहरू देख्नु भएको छ आफ्नो लाइफमा। उहाँले सायद देखाउनु हुँदैन एन्ड उहाँलाई देख्दाखेरि पनि उहाँले जति स्ट्रगल गर्नुभएको छ त्यति स्ट्रगल नगरेको जस्तो देख्न सकिन्छ, किनभने जति प्रब्लम्स भए पनि उहाँले इजिली अरूहरूलाई चाहिँ सो गर्नु हुँदैन।
जति प्रब्लम्स भए पनि उहाँको लाइफमा सब ठिक चलिरहेको छ जसरी नै उहाँले देखाउनुहुन्छ, बट एकदमै धेरै स्ट्रगल गर्नुभएको छ उहाँले आफ्नो लाइफमा। एन्ड उहाँले जे पनि अचिभ गर्नुभएको छ उहाँले आफ्नै दममा नै अचिभ गर्नुभएको छ। ओके, तपाईँको डेस्टिन्ड पार्टनर चाहिँ तपाईँको प्रेयर्सहरूको, तपाईँको मेनिफेस्टेसनहरूको रिजल्ट हुनेवाला छ। सो तपाईँले जस्तो खालको पार्टनरको लागि विस गरिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ, मेनिफेस्ट गरिराख्नु भएको छ आफ्नो लाइफमा, तपाईँले त्यस्तै पार्टनर नै पाउनुहुन्छ। एन्ड तपाईँले यो पर्सनलाई अहिले चिने पनि नचिने पनि, उहाँ तपाईँको लाइफमा प्रेजेन्ट भए पनि नभए पनि, उहाँले पनि तपाईँ जस्तै पार्टनरको लागि प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ। सो या त उहाँ एकदमै धेरै रिलिजियस या त एकदमै धेरै स्पिरिचुअल हुन सक्नुहुन्छ, तर डेफिनेटली उहाँले हायर पावरमा, डेस्टिनीमा, डिभाइनमा चाहिँ बिलिभ गर्नुहुन्छ एन्ड कर्ममा पनि एकदमै धेरै बिलिभ गर्नुहुन्छ एन्ड एकदमै उहाँ स्ट्रेट पाथमा हिँड्नुहुन्छ। ओके, सो त्यो चिट गर्ने, अरूहरूलाई धोका दिने, फ्रड गर्ने त्यस्तो खालको पर्सनालिटी चाहिँ हुँदैन तपाईँको पर्सनको। एन्ड आफ्नै बिजनेस माइन्ड गर्ने खालको पर्सन हुनुहुन्छ। सो एकदमै ड्रामामा इन्भल्भ हुने, गसिपमा इन्भल्भ हुने त्यस्तो खालको पर्सन तपाईँको पार्टनर हुनु हुँदैन। एन्ड एकदमै रोमान्टिक हुनुहुन्छ, लाइक I said है, एकदमै लोयल हुनुहुन्छ, एकदमै लभिङ हुनुहुन्छ। एन्ड उहाँको सफ्ट साइड, उहाँको रोमान्टिक साइड चाहिँ उहाँले इजिली कसैलाई पनि देखाउनु हुँदैन। बाहिरबाट मान्छेहरूले हेर्दाखेरि यो पर्सनमा कति धेरै एटिट्युड छ, कति धेरै इगो छ जस्तो लाग्न सक्छ, तपाईँलाई पनि त्यस्तै लाग्न सक्छ, किनभने ओपन अप गर्नको लागि चाहिँ उहाँले अलिकति टाइम लगाउनुहुन्छ, तर बुझ्दै जाँदाखेरि चाहिँ तपाईँले जान्नुहुन्छ तपाईँको पर्सनको रियल साइड एन्ड यो पर्सन कति माया लाग्दो छ, यो पर्सन कति लभिङ छ, यो पर्सन कति काइन्ड छ भन्ने रियलाइजेसन चाहिँ तपाईँलाई हुन्छ। सो आफ्नो फिलिङ्सहरूलाई लिएर पनि उहाँ एकदमै धेरै कम्युनिकेटिभ हुनुहुन्छ। तपाईँले पुरा ट्रान्सलेट गरिराख्नु पर्दैन तपाईँको पर्सनले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ भनेर, किनभने तपाईँको पर्सन एकदमै अनेस्ट हुनुहुन्छ। सो तपाईँको ट्रु लभ, तपाईँको सोलमेट, तपाईँको डिभाइन काउन्टर पार्ट नै तपाईँको डेस्टिन्ड पार्टनर हुनुहुन्छ। एन्ड केही न केही अनकन्भेन्सनल हुनसक्छ तपाईँहरूको कनेक्सनमा। सो तपाईँहरू दुवैजना different caste, different culture, different रेसेसबाट आउन सक्नुहुन्छ। फर सम अफ you तपाईँहरूको बिचमा सिग्निफिकेन्ट एज ग्याप हुनसक्छ। फर सम अफ you तपाईँहरू दुवैजनाको पर्सनालिटी नै एकदमै धेरै डिफ्रेन्ट, अपब्रिङिङ एकदमै धेरै डिफ्रेन्ट, ब्याकग्राउन्ड एकदमै धेरै डिफ्रेन्ट हुनसक्छ। ओके, सो केही न केही अनकन्भेन्सनल चाहिँ हुन्छ तपाईँहरूको कनेक्सनमा, बट एउटा एकदमै स्ट्रङ प्यासनेट कनेक्सन हुन्छ तपाईँहरू दुवैजनाको बिचमा, एकदमै स्ट्रङ अट्र्याक्सन हुन्छ। जुन केमिस्ट्री, जुन अट्र्याक्सन तपाईँहरूले अहिलेसम्म कसैको लागि पनि फिल गर्नुभएको छैन। सो तपाईँहरूको कनेक्सन because यो डेस्टिन्ड कनेक्सन हो, because यो डिभाइन कनेक्सन हो, तपाईँहरूले जे पनि एक्सपिरियन्स गर्नुभएको छ पास्टमा अरू पर्सनहरूसँग त्योभन्दा एकदमै धेरै डिफ्रेन्ट हुनेवाला छ। एन्ड तपाईँको डेस्टिन्ड पार्टनरले तपाईँलाई एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ, तपाईँको निड्सहरूको एकदमै धेरै ख्याल राख्नुहुन्छ। एन्ड तपाईँले पास्टमा एकदमै धेरै दिनुभएको छ कनेक्सनहरूमा भने यो पार्टनरसिपमा चाहिँ तपाईँले रिसिभ गर्नुहुन्छ। जति माया तपाईँले तपाईँको पर्सनलाई दिनुहुन्छ त्योभन्दा बढी माया तपाईँको पर्सनले तपाईँलाई रिटर्न ब्याक गर्नुहुन्छ। एन्ड यो कनेक्सनमा तपाईँ एकदमै सेफ, एकदमै धेरै सेक्योर पनि फिल गर्नुहुन्छ। तपाईँको पर्सन तपाईँलाई लिएर एकदमै धेरै प्रोटेक्टिभ देखिरहेको छु। ओके, एकदमै धेरै प्रोटेक्टिभ एनर्जी आइरहेको छ उहाँको तर्फबाट। सो उहाँको पर्पस नै तपाईँलाई प्रोटेक्ट गर्ने, तपाईँलाई प्रोभाइड गर्ने हुनसक्छ। जेलेसी र पोजेसिभनेस पनि देखिरहेको छु, तर त्योभन्दा पनि प्रोटेक्टिभनेस एकदमै धेरै देखाइरहेको छु। एन्ड तपाईँको पर्सन चाहिँ आफ्नो एजभन्दा बढी वाइज हुनुहुन्छ। Okay, and like I said एकदमै इन्ट्रोभर्ट खालको पर्सनालिटी हुन्छ उहाँको। खासै धेरै साथीहरू पनि नहुन सक्छ उहाँको। एन्ड एकदमै धेरै वाइज, एकदमै धेरै मच्योर, आफ्नो एजभन्दा पनि धेरै नै मच्योर, धेरै नै वाइज।
सो अझै कार्ड्स हेरौँ तपाईँको पार्टनरको पर्सनालिटीलाई लिएर, उहाँको नेचरलाई लिएर। ओके, सो हाइटको कुरा गर्दाखेरि चाहिँ तपाईँको पर्सनको एभरेज हाइट हुनसक्छ। ओके, धेरै टल पनि होइन, धेरै सर्ट पनि होइन, एभरेज हाइट देखिराखेको छु। केटाहरूको लागि अब 5'8", 5'9", 5'10", केटीहरूको लागि 5'2", 5'3। एन्ड बडी टाइप उहाँको एकदमै धेरै लिन हुन्छ। ओके, एकदमै धेरै लिन। चेस्ट साइड चाहिँ अलिकति हेभी हुनसक्छ किनभने जिमहरू उहाँले गर्नुहुन्छ, तर लिन हुन्छ उहाँको बडी टाइप। एन्ड कलरको कुरा गर्दाखेरि चाहिँ यदि उहाँ फिमेल हुनुहुन्छ भने more on the fairer side हुन सक्नुहुन्छ, सो फेयर हुन सक्नुहुन्छ उहाँ। एन्ड म्यास्कुलिनको लागि हेरिराख्नु भएको छ भने चाहिँ विटिस कम्प्लेक्सन हुनसक्छ उहाँको एन्ड क्लिन सेभड हुन सक्नुहुन्छ उहाँ। ओके, सो मेबी धेरै दारीहरू राख्नु हुँदैन। एन्ड फेमिनिनहरूको लागि चाहिँ उहाँको हेयर कलर्ड हुनसक्छ। सो लाइक I said है, तपाईँको पर्सनले एकदमै धेरै लसेसहरू देख्नु भएको छ, एकदमै धेरै ट्रमा एक्सपिरियन्स गर्नुभएको छ आफ्नो लाइफमा। एन्ड उहाँले सायद देखाउनु हुँदैन, तर उहाँ एकदमै धेरै इन्सिक्योर फिल गर्नुहुन्छ, उहाँको आफ्नै इन्सिक्योरिटिजहरू हुन्छ। एन्ड तपाईँलाई लुज गर्नबाट चाहिँ उहाँ एकदमै धेरै डराउनुहुन्छ। सायद उहाँले त्यो देखाउनु हुँदैन होला, तर सधैँ तपाईँलाई लिएर चाहिँ अलिकति बढी जेलस, अलिकति बढी पोजेसिभ, अलिकति बढी प्रोटेक्टिभ चाहिँ उहाँ हुनुहुन्छ। उहाँले तपाईँलाई लुज गर्ला कि त्यो सब डर चाहिँ उहाँमा हुन्छ because of उहाँको past traumas. And there are also chances कि या त उहाँको मदर एब्सेन्ट, फादर एब्सेन्ट, या त दुवैजना एब्सेन्ट पनि हुने पोसिबिलिटिजहरू छ। एन्ड एब्सेन्ट भन्ने बित्तिकै it does not mean कि डेड, ओके, लाइक डेड हुने पोसिबिलिटिजहरू पनि छ, लाइक फिजिकली नै एब्सेन्ट हुने पोसिबिलिटिजहरू पनि छ, बट इमोसनली एब्सेन्ट पनि हुनसक्छ। सो मेबी उहाँको फ्यामिलीहरूसँग उहाँको राम्रो इमोसनल कनेक्सन नहुन सक्छ। लाइक I said है, केमिस्ट्री, अट्र्याक्सन तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ। एन्ड उहाँ एकदमै प्यासनेट हुनुहुन्छ। ओके, आफ्नो कामलाई लिएर पनि उहाँ एकदमै धेरै सिरियस, एकदमै धेरै प्यासनेट, एकदमै धेरै हार्डवर्किङ हुनुहुन्छ। एन्ड उहाँ तपाईँको लाइफमा आएपछि तपाईँको लाइफमा पनि एकदमै धेरै ग्रोथ हुनेवाला छ। ओके, let's see तपाईँहरू दुवैजनाको लभ स्टोरी चाहिँ, डेस्टिन्ड लभ स्टोरी कस्तो हुनेवाला छ। Five of Swords, Empress, Emperor, wow, wow, Ace of Swords, the World. Okay, so तपाईँहरू दुवैजनाले चाहिँ एकअर्कालाई स्पिरिचुअल अवेकनिङतर्फ, ग्रोथतर्फ, ट्रान्सफर्मेसनतर्फ पुस गर्नुहुन्छ, चाहे त्यो डाइरेक्टली होस्, चाहे त्यो इन्डाइरेक्टली होस्। And there are high chances कि तपाईँहरू दुवैजना भेट्दाखेरि तपाईँ या त एउटा रिलेसनसिपबाट आउनुभएको हुनसक्छ, या त तपाईँको पर्सन चाहिँ रिलेसनसिपबाट, सिचुएसनसिपबाट आउनुभएको हुनसक्छ। सो अलिकति अक्वर्ड टाइमिङमा चाहिँ तपाईँहरू दुवैजनाको भेट हुनसक्छ एन्ड भेट हुन साथ सायद तपाईँहरूको कनेक्सन नचल्न पनि सक्छ। तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै ट्रिगर गर्ने, तपाईँहरूको बिचमा एकदमै धेरै झगडा हुने, आर्गुमेन्ट हुने, तपाईँहरू दुवैजनाले एकअर्काको पास्ट इन्सिक्योरिटिज, पास्ट ट्रमाजहरूलाई ट्रिगर गर्ने त्यो पोसिबिलिटिजहरू एकदमै धेरै देखिरहेको छु। सो तपाईँहरू दुवैजनाले चाहिँ एकअर्कालाई मिरर गर्नुहुन्छ, एकअर्कालाई देखाउनुहुन्छ तपाईँहरू दुवैजनालाई के के कुराहरूमा वर्क गर्नुपर्ने छ, के के कुराहरूलाई लिएर हिल हुनुपर्ने छ भनेर। सो तपाईँहरू भेट्ने बित्तिकै तपाईँहरूको कनेक्सन टेक अफ हुँदैन। ओके, तपाईँहरूको कनेक्सनलाई कमिटमेन्टतर्फ जानको लागि टाइम लाग्न सक्छ। There are also chances कि भेटेपछि तपाईँहरूको बिचमा सेपरेसन हुनसक्छ, तपाईँहरू दुवैजनालाई आफ्नो इन्डिभिजुअल लाइफमा फोकस गर्नुपर्ने हुनसक्छ। सो भेटेपछि पनि तपाईँहरूको बिचमा कुराहरू ठिक नभएर तपाईँहरू दुवैजनाको सेपरेसन भएर एन्ड तपाईँले अरूहरूलाई डेट गर्न सक्नुहुन्छ, तपाईँको पर्सनले अरू पर्सनहरूलाई डेट गर्न सक्नुहुन्छ, तर माइन्डमा चाहिँ तपाईँहरू दुवैजनाले एकअर्कालाई लिएर नै सोच्नुहुन्छ, एउटा सोल बन्ड तपाईँहरू दुवैजनाले एकअर्कालाई लिएर नै सोच्नुहुन्छ। एन्ड आफूमा वर्क गरेपछि, आफूलाई ट्रान्सफर्म गरेपछि, आफूलाई हिल गरेपछि, आफ्नो करियरहरूमा वर्क गरेपछि तपाईँहरूको फेरि युनियन हुन्छ। एन्ड जब युनियन हुन्छ तब चाहिँ तपाईँहरूले फेरि एकअर्कालाई रिइन्ट्रोड्युस गर्नुहुन्छ, किनभने रिइन्ट्रोड्युस गरिसकेपछि चाहिँ तपाईँ पनि एकदमै धेरै ग्रो, एकदमै धेरै ट्रान्सफर्म भइसक्नु भएको हुन्छ, तपाईँको पर्सन पनि एकदमै धेरै ग्रो, एकदमै धेरै ट्रान्सफर्म भइसक्नु भएको हुन्छ। एन्ड त्यसपछि चाहिँ तपाईँहरूको पर्मानेन्ट युनियन हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूको in true ways love story start हुन्छ, तपाईँहरूको नयाँ च्याप्टर स्टार्ट हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले टाइम अपार्ट लिएर आफ्नो ग्रोथमा, आफ्नो अवेकनिङमा फोकस गरेपछि, त्यो ब्लकेजेसहरू हटेपछि, आफ्नो इन्सिक्योरिटिजहरूमा काम गरेपछि चाहिँ तपाईँहरूले फेरि एकअर्कालाई भेट्नुहुन्छ, फेरि तपाईँहरू दुवैजनाले एकअर्कालाई जान्नुहुन्छ एन्ड त्यसपछि मात्रै तपाईँहरूको कनेक्सन चाहिँ अगाडि बढ्छ। सो let's see अगाडि बढेपछि तपाईँहरूको रिकन्सिलिएसन भएपछि चाहिँ कनेक्सन कस्तो हुन्छ। एक्चुली त्यसको लागि कार्ड निकाल्नु पनि पर्दैन, किनभने यति राम्रो कार्ड्सहरू आइरहेको छ, empress, emperor, true divine counter पार्टहरूको energy आइरहेको छ। सो तपाईँहरूको कनेक्सनमा अप्स एन्ड डाउन्स चाहिँ हुनसक्छ एन्ड लाइक I said तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै ट्रिगर, एकदमै धेरै च्यालेन्ज पनि गर्नुहुन्छ, तर ओन्ली सो that तपाईँहरू चाहिँ स्ट्रङ्गर युनियनमा आओस्। एन्ड तपाईँहरू दुवैजनाको पर्मानेन्ट युनियन भएपछि चाहिँ तपाईँहरूको कनेक्सनमा एकदमै धेरै पिस हुन्छ, एकदमै धेरै ह्याप्पिनेस हुन्छ, एकदमै धेरै जोय हुन्छ, इमोसनल फुलफिलमेन्ट हुन्छ। तपाईँहरू दुवैजनाले एकअर्कालाई ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ एन्ड जस्ट एकदमै धेरै प्लेफुलनेस, एकदमै धेरै फन, एकदमै धेरै passion, at the same time एकदमै धेरै सिरियसनेस पनि हुन्छ। एन्ड फाइनेन्सियली पनि तपाईँहरू दुवैजना चाहिँ एकदमै ग्रो गर्नुहुन्छ एकअर्काको लाइफमा। तपाईँहरू दुवैजनाले एकदमै धेरै गुड लक, एकदमै धेरै ब्लेसिङ्सहरू पनि लिएर आउनुहुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.